तिम्रो बोल्ने ढङ्ग त्यही हो।
काठमाडौँ के खाने? काठमाडौँ गएर हेर्नु त।
यता सुन, बोल्ने ढङ्ग भनेको राम्रो हुनुपर्छ कि, राम्रोसँग बोल्नुपर्छ कि, सबैसँग राम्रोसँग। सिस्नुले मलाई के भयो त? ओरिजिनल बुवा आउँदै हुनुहुन्छ। सिस्नु त यसरी समाउँछु मैले, हेर्नु। बुवालाई चढ्नु भन्नुहुन्छ बुवाले। ल हेलो नमस्ते, लासो फ्याफुल्ला सम्पूर्णलाई स्वागत छ मनोज गुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु। सो अस्ति 2 दिन ग्याप भयो है साथीहरू। मैले अस्ति नै एक दिन ल्याएको थिएँ, फेरि ग्याप भयो। किन थाहा छ? अस्ति बत्ती लाइन 2 दिन अफ भयो, मेरो मोबाइल अफ भएर नेट पनि अफ, सबै अफ भएर भिडियो ल्याउन पाएको थिएन। हिजोबाट चाहिँ हालेको थिएँ। सो बत्ती लाइन आयो भने सधैँभरि आउनेछ, मैले अस्ति नै पनि भनेको थिएँ। ल राति राति भ्लग स्टार्टिङ गर्नुको कारण आज पनि यता ओ ल welcome है तिमीहरूलाई पनि है, welcome
welcome welcome गर सानो।
Welcome, नमस्ते।
हेलो नमस्ते, सबैजनालाई स्वागत छ। छोरीले पनि भन्नुहोस् न नमस्ते गरेको है।
यता ढिँडो बनाउँदैछ, ढिँडो बनाउँदैछ।
उसले गर्नुपर्ने रे छोरीले बनाउनु पर्ने रे। छोरीलाई बनाउनु पर्ने रे।
ढिँडो बनाउनु पर्ने रे उसलाई। ल बनाऊ ल, छुन लगाउनु ल।
निसाको
ल ल मेरो छोरीले ढिँडो बनाउँदैछ है। ल ल ल बनाऊ बनाऊ।
बनाऊ छोरी, बनाऊ। बनाऊ सानो उल्टो पार।
मेरो छोरीले ढिँडो बनाउँदैछ, मस्त तरिकाले आउनु होला तपाईँहरू पनि, बनाउनु देऊ न।
बनायो।
यस्तो भयो, यस्तो गर त ल, सक्छ तिमीले।
बसिरहेको छु।
तपाईँहरूलाई ढिँडो मनपर्छ भने प्लिज कमेन्ट गरिदिनु पर्यो है। कसलाई ढिँडो लभरहरू को को हुनुहुन्छ हाम्रो युट्युबमा, ल सबैजनाले कमेन्ट गर्नु होला है। चलाउन आउँदैन यिनीहरूले, मैले भए त ढुङ ढुङ तरिकाले चलाइदिन्थ्यो। हाम्रो आमा welcome. के हो हाम्रो त तरकारी बजार भइरहेछ कि क्या हो? यतातिर धनियाँ सनिया के हो मस्त तरिकाले। ए आमा, यो के के आमा भनिदिनु?
यो के भन्छ, कन्डु गुन्द्री।
गन्डा गुन्डो भन्नुहोस् न।
कन्डु गुन्द्री गुन्द्री।
के हो रे यो? यो के को भन्नु त?
कन्डु गुन्द्री।
भन्नुहोस् न। गन्डु गन्डु त तामाङ भाषाबाट पो भन्छ त।
कुन्दुर। लसुन।
गुन्द्रुक।
कुन्दुर।
गुन्द्रुक के, गुन्द्रुकको अचार।
सानो।
ल आमालाई भन्न आउँदैन। आमा
के रे सानो?
हजुर आमा र नाति नै सेम।
के रे सानो? कुन्दी।
ल आमा, ल भन्नु, ल आमाले भन्नुहुन्छ गुन्द्रुक अनि
गुन्द्रुक, लसुन,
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 अनि
मेटरको
मेटरको अचार, त्यति त्यति हालेर बनाउनु भएको छ। ट्राई गर्नु न एक चम्चा, ल देखाउनु त तपाईँले। ल ल तपाईँले गर्नु ल।
झुटो हुन्छ नि।
के हुँदैन ल।
सानोले पनि खान्छ कि हो?
होइन।
नुन हाल्नुपर्छ है।
ओहो, कस्तो पिरो भएछ वा।
एकदम।
नुन।
मजा छ।
नुन अलिकति अलिकति
के भयो? हँ?
नुन थप्नु पर्यो अरे आमालाई।
अलिकति छोटो मात्रै राख्नु है, तेल।
यता हेर्दैछ मस्त तरिकाले।
सानो यो के रे?
ल साथीहरू, त्यही हो, मैले राति राति भ्लग स्टार्टिङ गरिरहेको छु। पाक्यो, ल छिटो पकाउ ल है। र चाहिँ अब खाना बुवा सुरु भइसक्यो।
आम्मा गर्नुहोस्।
मस्त होइन?
मेरो छोरीले खाँदैछ।
ल ल।
ऊ यहाँ यस्तो गरेर यस्तो गर्ने, टुक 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 गर्ने।
ठिक छ। मस्तले खानुपर्छ ल।
ल गर्नुहोस्, ल गर्नुहोस् त।
ल।
टक टक गरेर।
आमा, हाम्रो आमा पनि सुरु भनेपछि ल।
मम्मीले पनि खानुहुन्छ।
चकटी।
आमा आमा।
ल यसमा बस्नु।
लु सानो।
उठी गर्नुहोस् त।
लु सानो।
हो ल बस्नु। हो छ अनि चकटी पनि।
आङीको पनि छ।
ल ऊ मम्मीसँगै खानु छोरी। ऊ मम्मीले खानु छिटो छिटो छिटो।
कस्तो रहेछ आमा?
मम्मी मम्मी गर्नुहोस्।
बबाल रहेछ। छोराले बनाएको कस्तो रहेछ अचार?
ए।
ठिक छ होइन?
ठिक छ।
बनाएको छोराले नै हो नि। हो, यस्तो पो हुनुपर्छ आमा भन्ने।
के हो, थुक्नेलाई हो कि क्या हो यिनीहरू?
कति खान मन छ मलाई गुन्द्रुक।
खाऊ न त।
अनि नमिल्ने त के गर्नु त?
किन?
ऊ छोरीले गर्दाखेरि
के त
ए बिचरा मेरो छोरी
उसलाई रुगा ज्वरो आइरहेछ, मैले गुन्द्रुक खाएँ भने दुधबाट स्वाट्टै
लु सानो, लु लु सानो, यी मम्मी त
जान्छ है, त्यस्तो हुन्छ है। दुधबाट जान्छ आमा, दुधबाट जान्छ हो।
खै
गुन्द्रुकको त मेरो फेभरेट हो नि फेरि।
तर आमाले त खान मिल्छ होला, बार्नुपर्छ र तिमीले पनि।
पहिलाको मम्मीले त्यसो भनेको के थाहा।
उहिलेको मान्छेहरूले त्यस्तो भन्छ।
ऊ आफैले खान लागिरहेछ है।
यी सानो यस्तो गर न, यी मम्मी जस्तो
उहिले मान्छे चामलको खोकी लागेपछि चामलको भात खान नहुने भन्छ। के खान्छ चामल भात नखाने?
टक्क। अँ
ए बुवाको कुरा पनि सुनाउँ न। भन्नुहोस्।
पहिला पहिला बिराम हुँदाखेरि अहिले केही बिराम भयो भने हस्पिटल
अँ
खानु ल है।
लाँदैन, चामलको भात खान नहुने बिरामी मान्छेले।
अँ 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 के खाने?
अनि के खाने? खाने मान्छे काठमाडौँ एक गाउँघरमा भए पो
हजुर खाऊ छोरी।
अँ
हाम्रो यो खाने यस्तो मकैको
के गरेको त्यो?
खाना
पिठो पाउँछ, खान पाउँछ।
दाँत माझेको खानाले।
लु सानो ल, लु सानो मम
काठमाडौँ के खाने? काठमाडौँ गएर गयो नि त। काठमाडौँ
किनेर सबै।
हस्पिटल जानु त काठमाडौँ जानु पऱ्यो कि सबै बोकेर जानु पऱ्यो। खोइ के हो के हो अहिले त केही छैन। यो आफ्नो इच्छा हो कि खास गरी मेरो विचारमा त मैले त केही पर्दैन फेरि।
तिमी पल्ली
म बिरामी होस्, म जतिसुकै ज्वरो होस्, जेसुकै होस्, म जे पनि खान्छु, खानु हुने चिज सबै खान्छु, मैले पर्दैन।
बार्दैन तपाईँले कहिले पनि।
खाऊ ल सानो।
खोकी जेसुकै एकदम आसक्तै ऊ होस्, मलाई ज्वरो
लु सानो छ मम
अँ
आउने रुखा खोकी होस्, मलाई मतलब छैन त्यसमा।
हजुर, थाहा भएन।
मेरो ज्यान चाहिँ त्यस्तो छ कि म त्यस्तो मान्छे, म के हो के हो आत्मको मान्छे मैले
आँखा भयो
तपाईँको ज्यानै खतरा नत्र डेन्जर।
खतरा, त्यस्तो खतरा हुन्छ, मैले केही पर्दैन।
लगभग।
अन्तिम भयो भने त्यसमै जान्छ, न त मलाई ज्वरो आउने के आउने केही ठेगानै हुँदैन कहिले पनि।
रोग भन्ने चिज चाहिँ छँदै छैन तपाईँको रोग त्यही तपाईँको जिउमा अलिकति समस्या।
रोग पनि चिज मेरो रोगमा चाहिँ मेरो त्यो रोग चाहिँ छ, त्यो मात्रै हो मेरो। अर्को ज्वरो आउने खोकी लाग्ने भन्ने मेरो समस्या के हो कहिले पनि हुँदैन हाल, त्यो हुँदैन हुँदैन त्यो
अर्को
चिची खाऊ
आजसम्म ज्वरो आउँदै आउँदैन मलाई, रोगी खोकी कहिले पनि आउँदैन प्रायः।
ल बुवा,
के हो के हो आजसम्म रोग भनेको मेरो जिउमा रोग छ, सबै दाजुभाइ इष्टमित्र सबैलाई थाहा छ, सबैजनालाई के भने के हो।
ल खानुहोस् बुवा। ल ल यस्तै छ, के गर्नु।
लगिदियो
ल उसलाई पनि देखाऊ रे। ल देखाउँछु ल।
ल खाऊ चिची खाऊ।
खानुहोस् ल, मेरो छोरी पनि खानुहुन्छ।
खाँदैछ क्या उसले
ओ सानो खानु हास्।
ए यो सानो मम्मीले
भात पनि खानुहोस् छोरी ल।
डल्लो डल्लो पारेर देऊ न मुना, तिमीले छुट्याएर राख न। ओहो ठुलो मान्छेले कसरी बोल्छ। यहाँ भिडियोमा पनि देखाउनु हास्। यहाँमी भन, हेलो गाइज पनि भन न, हेलो गाइज।
दामी दामी भन्न सानो। यी मम्मी छ
गर्नु चाहिँ के उयोकोमा आमा त्यसलाई गर्नु के उयोको नि
खै यो चिची उ गरिदिन्छु।
कराला
चङ।
मैले आक्रा
कराला
यो चाहिँ थाहा छैन यसलाई।
दिइहाल्छु।
लु सानो दामी ल
ल चिची ल,
कस्तो मिठो है सानो।
मम्मीले ल
राखिदेऊ न हो, राखिदेऊ कि छेउमा राखिदेऊ न उसको।
के गुन्द्रुक।
यहाँ छ यहाँ ठुलो सानो नै यहाँ छ नि।
छेउ त्यहाँ कुनै यहाँ
राखिदेऊ न।
यस्तो छेउमा है मम्मी जस्तो है।
वाउ ऊ मम्मी
देखाइरहेछ साथीहरू। क्यामेरा अफ गऱ्यो भने यसले खाँदैन। अब क्यामेरा अफ नगरौँ है, हेर्नु होला तपाईँहरू पनि मजाले।
यहाँ राखिदिएको मम्मीले खान्छ।
सानो चिची पनि खानु खाऊ न
चिची खाऊ न छोरी, मम्मीले यस्तरी राखिदिएको।
Good morning. बिहानै यस्तो हुन्छ हाम्रो त, के गर्नु। आगो बालेपछि बसी नसक्नु हुन्छ क्या माथि। धुवा जाने ठाउँ चाहिँ बनाएको छैन हामीले। खोइ छिटो।
ढोला ढोला
हँ? कस्तो रिसाएको बिहानै। ल बिहानै खाजा भन्ने चिज चाहिँ हाम्रो चाहिँ चिया पाकेको छ। अनि यहाँ कुकर कहाँ भनेको मुना? यता यो हो दराज हेर्नु, साथीहरू, हाम्रो दराज, गाउँघरको दराज, भित्तामा आएको दराज, फ्रीमा आएको दराज। अब यो चाहिँ टक्क यता घेवा सकेपछि चाहिँ लिप्नुपर्ने हुन्छ, सफा गर्नुपर्ने हुन्छ। यो चाहिँ पानीले चिसो भएर हेर्नु, पछाडिबाट सबै पानी आएर यस्तो भएको छ। अहिले चाहिँ तिमी नदेखाउ त, छोपिदेऊ त मुना, एकछिन छोप न। हो, मुना बिहानै छोरीलाई यता दुध खुवाउँदैछ। साथीहरू, हाम्रो पाकेको छ अहिले, हेर्नु होला। चिया पाक्यो, चियासँग यता छ बिस्कुट खाने भनेर, अनि चिउरा पनि खाने। अब गाउँघरको खाजा तपाईँहरूलाई थाहा नै छ होला। मेरो सानो पनि उठ्यो। गाउँमा बसेपछि यो पनि 6:30मा उठिहाल्छ है सानो, 6:30मा। काठमाडौँमा त
9 बजे।
बोबो खाने र खोज्यो। ल त्यो त ल, उसको दुनोट पनि छ। अब गाउँघरमा ताजा दुनोट त पाउँदैन साथीहरू। यही हो, यो चाहिँ 3 दिन भइसक्यो किनेको, ल्याएको। अनि अब चाहिँ हामी यो के बनाएको?
सिमी हट्टी के हो त?
हो। ल अब हामी खाजा खाएर बारीमा जानुपर्ने हुन्छ, गाउँघरको काम गर्न। अब यता हेरौँ है मेरो खाजा। ल यो चाहिँ मेरो खाजा, यो चाहिँ जाँड। अब जाँड खाने हो, एक कचौरा टक्क लागेर अनि जाने हो। अब जाने हो। जाँड पनि खाइदिउँ पहिला, तपाईँहरूलाई देखाइदिउँ ल। ल हालौँ है त, तपाईँहरू खानुहुन्छ कि खानुहुन्न? यो जाँड खायो यो मनोजले, जड्या, यो जड्या मनोज नभन्नु होला। के गर्नु त अब, जातले पाएपछि खानु परिहाल्यो। ल शेष, मेरो पेसा, मेरो जागिर सबै यही हो। यो मेरो प्राण, मेरो के हो, के हो रे बुवा? मेरो प्राण अनि के हो रे? ज्यान स्यान सबै यही हो। ल खाइदिउँ ल। आहा, कति मिठो मकैको जाँड, आमामा।
ल, दुनो खाऊ तिमी चाहिँ।
हेर्नु होला।
दुनो खाने हो छोरी? हाँ? ल आऊ, चियासँग दुनो खाऊ न।
कति मिठो, कति मिठो, बाफ्रे। ल हामी चाहिँ अब बारीमा जान लागिरहेको छौँ। हँ? ज्याकेट किन तँलाई? किन ज्याकेट चाहियो? मेरो हो नि त यो त। अनि सानो जाने कि नजाने? हाँ? कहाँ जाने रे? ओ, टिकी राखिदेऊ न। टिका राख्नु बिर्स्यो। टोपी लानु पर्दैन? टुप्पो त्यो त नलाउने यार, मलाई नभन न यार, नभन यार, त्यस्तो नभन, म लाउँदिनँ कि त्यस्तो। आमा, ओहो, आमा त जाँड खाँदै हुनुहुन्छ। ल, हाम्रो आमा पनि जड्या हो, जड्या ओ, जड्या, जड्या। आमाले खाएको देखिसक्यो, सबैजनाले देखिसक्यो। ल, हाम्रो आमा हेर्नु त कति जड्या छ। के गर्नु त, हाम्रो आमाले पनि लुकी लुकी अहिलेसम्म मैले भिडियो गरेको भनेर नखानु भएको?
किन लुकी? किन लुकी लुकी?
अनि किन लुक्नु भएको?
मान्छे त खान्छ नि।
खान्छ त है, तामाङ भएपछि खानु पर्यो होइन? ल आमा पनि ल खाँदै हुनुहुन्छ। टिकी राख्यो? आमा, कस्तो ठुलो टिकी लगाएको त। त्यहाँ राखेन रे त, ओइ। यहाँ राखेन रे। यहाँ राखेन रे भन्छ। हजुर। ल, अब बुवा चाहिँ अब खाना बनाउन बस्नुहुन्छ। आउनुहुन्छ? ल, आउनुहुन्छ भने झन् रमाइलो। ल, रमाइलो, ल।
छिटै आउँछ नि।
हामी छिटो आउने नि त। ल, जाउँ। ओइ, के भुइँ गर्ने? तिमी बोक्नु पर्दैन, डोको छैन? ए, ल। घा लगाइजाऊ न त नत्र यसलाई त। ल, जाउँ। ओ, डोको नलाने? ए, डोको छ रे, घा। हामी चाहिँ अहिले बारीमा आइपुगिसक्यो। हाम्रो आजको काम भनेको यही हो है।
साथीहरू, यो भित्तातिर यो अब हाम्रो मकै खेती गर्छ नि त, मकै रोप्ने टाइम हुन्छ नि त अब केही समयपछि, केही महिनापछि। अनि यो भित्ताको सबै सफा गरेर यो सबै घाँसहरू उखालेर फाल्नु पर्ने रे, किनभने यो उखालेर फाल्यो भने चाहिँ मकै धेरै आउँछ, बारीमा धेरै डोकोमा चाहिँ आउँछ भनेर चाहिँ यो सबै भएको यो भित्ताको सबै उखालेर फाल्नुपर्ने हाम्रो काम। सो अब कति बेला सकिन्छ? अहिले लगभग एकदम डेन्जर घाम लागिसक्यो होइन? ओ यता हेर है मुना, दामी देखिरहेको छ कि गाउँसँगै तिमी सुहाएको छ कि गाउँसँगै, गाउँघरसँगै डाँडा पाखा। अनि साथीहरू, हिजोको भिडियोमा पनि धेरैजनाले सोध्नु भएको थियो, मैले हरेक भिडियोमा भनिरहेको छु हाम्रो गाउँ कहाँ हो भनेर सोध्नु भएको थियो। सो हाम्रो गाउँ चाहिँ काभ्रे हो है, काभ्रे तिमाल भन्ने ठाउँमा है, काभ्रे तिमाल, काभ्रे तिमाल भकुण्डे बेसीबाट 1 घन्टामा हाम्रो गाउँ आइपुग्छ। भकुण्डे बेसी त धेरैजनालाई थाहा हुन्छ। अनि सो हाम्रो गाउँ चाहिँ भकुण्डे बेसीबाट 1 घन्टा हिँडेर आउँदाखेरि तिमालमा आइपुग्छ। काभ्रे तिमाल 2 नम्बर वडा डाँडा गाउँ भन्ने ठाउँमा आउनुहोस्, 2 नम्बर वडा डाँडा गाउँ। ल तपाईँहरूलाई welcome छ, मस्तसँग आउन सक्नुहुन्छ, घुम्न आउनु होला, हाम्रो नाम लिनु होला मनोज मुना भनेर। ल अनि यही हो, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ, हाम्रोमै बास बस्न सक्नुहुन्छ मस्त। ल चिन्छ नि त, किन नचिन्नु। अनि त्यही हो, अब चाहिँ हामी सफा गर्न सुरु गर्छौँ। अब यो सिस्नो रहेछ, सिस्नो कसरी काट्ने भन्ने कुरा चाहिँ साथीहरू, सफा पनि च्याउ पो छ त। फाइनली साथीहरू, हाम्रो बुवा आउँदै हुनुहुन्छ। बुवा अघिसम्म चाहिँ बुवा आउनु भएको थिएन। ल तपाईँहरूले यसो गेस गर्नु त कहाँनिर हुनुहुन्छ हाम्रो बुवा? ल गेस गरेर कमेन्ट गरिहाल्नु त, कमेन्ट गरिहाल्नु ल छिटो है, मैले जुम गर्न लागिसक्यो। एकदम छिटो, एकदम छिटो साथीहरू, एकदम छिटो। कहाँनिर देख्नुभयो हाम्रो बुवा? ल ल देख्नुभयो कि भएन? ल कमेन्ट गर्नु है। भयो त कमेन्ट, तपाईँहरूको कमेन्ट भयो होइन? ल म जुम गर्छु है। ल हाम्रो बुवा हो। ल आमा नि किन आएको होला हाम्रो बुवाको हिँडाइ हेर्नु। आमा ल ल आउनुभयो। ल अनि छोरी यता बस्दैछ, मुना उता झार उखाल्दै। ओइ सेती आऊ त, म एकचोटि काटिदिन्छु। ओइ पख ल, बाबाले यहाँ गर्छु। ल तिमीले चाहिँ यहाँ देखाऊ। ल सिस्नो कसरी काट्ने भन्ने कुरा ल देखाऊ, दाइलाई देखाऊ। ल साथीहरू, फाइनली सिस्नोको झाङमा हामी अहिले छु। सिस्नोको ताजा अपडेट तपाईँहरूलाई दिँदैछु। यो सिस्नो खान त मिल्छ कि, तर पनि हामीलाई छुँदाखेरि पोल्छ, तर मलाई पोल्दैन है। ल हेर्नुहोस्, आउनुहोस्, आऊ देखाइदेऊ यहाँ। सिस्नोलाई के गर्नुपर्छ? यस्तो यस्तो, ओ नजिक आऊ, नजिक आउनु, यहाँ देखिरहेछ नि। ओ छोरी यता हटाऊ। ल हेर यस्तो, ल यस्तो यी च्याप्प समाउने, यस्तो गर्ने। ल भनेपछि त यी सिस्नोले मलाई के भयो त? सिस्नोले मलाई के भयो त? लो हेर्नु, मनोज तामाङको पावर कति छ भन्ने कुरा तपाईँहरूले देखिसक्नुभयो होला साथीहरू। यस्तो सिस्नोलाई त ल यस्तो सिस्नोलाई त यस्तो साथीहरू, नजिक आऊ, नजिक आऊ, जरामा आऊ, जरामा आऊ। कसरी काट्ने भन्ने कुरा तपाईँहरूलाई म देखाउनेछु। मनोज तामाङको आइडिया लिनुहोस्। मनोज तामाङ भन्ने नाम तपाईँहरूले गुगलतिर सर्च गर्नुहोस्। Manoj Tamang cutting in the सिस्नो भनेर सर्च गर्नु त आउँछ, भिडियो पक्का आउँछ है। गुगलमा जानुहोस् तपाईँहरू सिधै, तपाईँहरूलाई आइडिया सिस्नो काट्ने तरिका भनेर सर्च गर्नु त आउँछ के, मनोज तामाङ आउँछ त्यहाँ। ल ल ल ल, यी घाँस, यी घाँस, ल घाँस काटेको। यो सिस्नो होइन, मनोजले घाँस सिस्नो घाँस काटेको साथीहरू, यस्तो हुन्छ सिस्नो। ल ल, यसरी काट्ने है। अनि हाम्रो मोबाइल देऊ त, ल तिमी काट त। ल हाम्रो बुवा आउनु भएको छ, ल हेर्नुहोस् तपाईँहरूले, दाजा हाम्रो अर्ग्यानिक ओरिजिनल बुवा आउँदै हुनुहुन्छ। Welcome तपाईँलाई। अनि माथि यहीँबाट चढ्नुहोस् तपाईँ पनि, यहीँबाट होइन, तपाईँ यहीँबाट चढ्नुहोस्, यहीँबाट welcome तपाईँलाई। अब सिस्नोको गुरु त तपाईँ नै हो, मलाई थाहा छ सिस्नो कसरी काट्ने कसरी उखाल्ने भन्ने कुरा।
बेच्नु पर्छ कहाँ काट्ने?
हजुर होइन, तपाईँलाई थाहा हुन्छ कि सबै कुरा।
सिस्नो बेच्नु पर्दैन
यहाँ अब सिस्नोको गुरु साथीहरू, सिस्नोको गुरु आउनु भएको छ। सिस्नोको गुरुले अब लो तपाईँ काट्ने कि के गर्ने?
म त काट्दिनँ।
हँ?
म त काट्दिनँ।
सजिलो छ काट्न, एकदम सजिलो। नत्र तपाईँ नातिनीसँग खेल्नुहोस्।
ल हुन्छ।
ल हामी काटौँ, ल काटौँ, ल ए काटौँ।
छोटीले हात पार्यो।
ल सिस्नो काटेपछि यस्तो पनि हुन्छ। तपाईँहरूलाई कतिजनालाई याद होला, कतिजनालाई याद छैन होला। सिस्नो यसरी यसरी किन मैले यस्तो गर्ने कि सिस्नो त सिस्नोलाई यस्तो गरेँ, यसरी समाउने। हेर्नुहोस् पन्जाको धेरै पावर हुँदैन है फेरि साथीहरू। यी सिस्नो त यसरी समाउँछु मैले, हेर्नुहोस् यसरी के। यसलाई त भनेर हेरेको नि। गाह्रो छ, गाह्रो छ, सिस्नो काट्न गाह्रो छ। काटिदिउँ न, आउन। ल ल काट। अब चाहिँ हाम्रो लगभग यति सकिसकेको छ, यति भित्ता अब सबै पन्छाउन मात्र बाँकी छ। मेरो छोरी ल ल कस्तो मजाले अब काटिरहेको छ। सिस्नोले अलिकति नाक चिलाउँछ हौ साथीहरू, यस्तो हुन्छ, यस्तो हुन्छ। अब म तलतिर जान्छु होला हौ। यसरी काट्नुपर्ने छ, यति गाह्रो हुन्छ काट्ने। यसले चाहिँ सबै नाक चिलाउँछ कि यो। अब के हुन्छ यस्तो कुन? ल अब आउँछु नि त। ओइ लड्छ क्या? मासु कहाँ छ अरे? ओहो धन्नै मरेन यार। ओहो चिलायो चिलायो। ओहो छ्या के भयो? ओहो ओहो बिसक भयो।
अब हामी चाहिँ जानु आँटेको घरमा। 8:30। मेरो चाहिँ यहाँ थोरै हात पनि घाउ भएको छ क्या। कस्तो दामी देखेको कि हाम्रो गाउँ त, आम्मामा बाबा।
दामी ठाउँमा छ अनि के दामी नदेख्नु त?
बाटो पनि यस्तो छ यस्तो। ओइ छोरीले समातेर है बेसरी, फेरि त्यहाँतिर सिस्नो पनि हुनसक्छ। अबि अबि उसलाई डर लाग्यो। ल ल अब मम्मी पनि आउँछु। पख पख है, बन्द गरौँ।
आउन क्यामेरै चला।
योहरू
जाब आउनु सक्दैन त्यति।
आइस छ नि। यसले अहिले म लड्यो भने काट्न सक्छ कि त्यतातिर, त्यही भएर हो। ओइ जाबो यति हेर्नुहोस् त बाटो कस्तो छ। अब हामीले चाहिँ सबै चाहिँ काटेनौँ, यो भित्तामा चाहिँ थोरै थोरै राख्यौँ भोलि पर्सिलाई बाख्रालाई घाँस भनेर। सो त्यही भएर अनि उता साइडको मात्रै काटेको। म तपाईँहरूलाई देखाउँछु। योहरू चाहिँ घाँसै भयो। लु जाऊँ।
ल आऊ है, सबैजना आउनु है। बाटो अप्ठ्यारो छ, अलि राम्रो तरिकाले आऊ। आऊ आऊ। बुवा के छ, खाली हो? ओइ नाक कोट्याएको छोरी जहिले पनि नाक कोट्याइरहेछ। बुवा पनि खाली रहेछ त यार। आउनु आउनु है, ल ल ल ल हिँड्नु। ल फाइनली साथीहरू हाम्रो चाहिँ अब काम अहिलेको काम बिहानको काम सकिसकेको छ। अब खाना लगभग यति काम गरेपछि खाना पचाउन मिल्छ, मजाले पचाउन मिल्छ, आँखा चिम्लेर पचाउन मिल्छ, खाना पाकिसक्यो। सो अब घरमा गएर हामी खाना बनाउनु पर्ने हुन्छ। अहिलेको लागि चाहिँ अब हामी जानुपर्ने हुन्छ घरतिर। घरतिर मस्त लागेर खाना बनाउनु पर्ने हुन्छ। मेरो छोरी के भनेको है, मेरो छोरीको मुख हेर्नु साथीहरू, मुख यति। ओए हाम्रो गाउँ त डेन्जर देखिरहेछ। हाम्रो काभ्रे तिमाल है, काभ्रे तिमाल, काभ्रे तिमाल। ल मैले धेरैचोटि भनिसकेँ हाम्रो घर काभ्रे तिमाल भनेर। हाम्रो गाउँ हेर्नु यस्तो भइरहेको छ गाउँको अवस्था। अहिले बिहानको कति बजी थाहा छ मलाई? थाहा रहेछ त यार तिमीलाई पनि। 10 बज्यो, घरमा कोही छैन। अब खाना बनाउनु पर्ने जिम्मा हाम्रै होइन, अनि गाह्रो छ नि त, गाह्रो छ। यता बहिनीहरू सबैजना छ। अब कति बेला घर पुग्ने, कति बेला खाना पकाउने, कति बेला पाक्ने, कति बेला खाने त यार, झ्याउ लागिरहेछ हौ मलाई। मुना कस्तो रिसाएको कि क्या हो तिमी? बोल न यार भ्लगमा।
के बोल्नु पर्ने त?
भ्लगमा बोल्नु
सक्दैन नि नानी बोकेर।
हाम्रो बुवालाई भोक लाग्यो होला सबभन्दा। बुवा तपाईँलाई भोक लाग्यो? छैन?
के खानुको भोक लाग्यो?
खाना पकाउने मान्छे कोही छैन होइन घरमा? अनि भनेपछि हामीले बनाउनु पर्यो।
अनि के कसले बनाउनु?
अनि त
म बनाउँछु।
हजुर तपाईँले कुक आज तपाईँ
म बनाउँछु। सधैँ नि।
सधैँ हो, आमाले बनाउनु हुन्न नत्र है। आमाले खासै काम गर्नुहुन्न रे बुवाले भनेको।
अलिकति काम
ए बुवाको कान्छी बुढी छ।
अलिकति काम गरेको भयो भने रिसाउँछ आमा, के गर्नु?
हजुर
अलिकति काम गाह्रो भयो भने रिसाउँछ।
रिसाउँछ त्यस्तो।
तात्नु गाह्रो।
कति न धेरै नै काम गरे जस्तो
रिसाउँछ। के
भनेपछि त त्यस्तो आमा।
अघि हामी माथि गयो माथि काम सकिन्छ हाम्रो।
सक्यो नि त।
केही छैन अझ त्यहाँ त अब खन्ने मकै छर्ने मात्रै होइन।
हो।
त्यो हेर्दैन बुझ्दैन।
होइन कि आमा चाहिँ अलिकति जिद्दी, धेरै जिद्दी होइन त? जिद्दी भएपछि कसरी चल्नु? काम भने चाहिँ तपाईँ रिसाएर हुन्छ आमा? ल भन्नु त, तपाईँ रिसाएर हुन्छ? हामी त जे छ त्यही भनिदिने, जे गर्छ त्यही भनिदिने होइन? त्यस्तो छ नि त। काम भने चाहिँ बिस्तारै गर्ने हो, बिस्तारै सकाउने हो, त्यस्तो गर्ने हो कि। ल होइन, तपाईँ अलिक छिटो छिटो भन्नुहुन्छ क्या। ल हाम्रो आमा रिसाए पनि रिसाओस्, जे गरे पनि गरोस्, ल मतलब छैन।
सबैजना तल बसेको भए माथि काम नसक्ने।
अनि
गयो। के जाउँ?
मेरो रुमाल कता छ हेर्न न, हेरेर लैजाऊ न।
ल है ल, हाम्रो घरमा आइपुगेर के हो यस्तो खाना, अर्ग्यानिक खाना पाकिसकेको छ। अब यस्तो काम गरेर आएपछि यसरी खानुपर्छ ढ्याममा लागेर। आमा के भन्नुभएको? खसीको मासु हो, बाख्राको त खाँदैन नि त हामीले।
कसले?
हामीले।
खसीको त हुन्छ नि।
म त खानु है आमा। आमाले के बनाउँदै हुनुहुन्छ, के बनाउँदै हुनुहुन्छ साथीहरू? यस्तो यो बेला के खाउँ के खाउँ चाहिँ लाग्छ यार, के गर्नु? पहिला पहिला थाहा छ तपाईँहरूलाई, हामी मुनासँग बोल्नुभन्दा अगाडि म कोरियन क्लास पढ्थ्यो। यति मैले यो भित्रतिर कोर्थ्यो कि कोरियन अक्षरहरू यति कोर्थ्यो, मलाई कति आउँथ्यो, अहिले त आउँदैन बा। हेर्नु यसरी कोरेको छ हो, हेर्नु यतातिर। म भनेपछि त लगभग लगभग बिहे नै नगरेको भए म कोरिया पुग्थ्यो साथीहरू, कन्फर्म यो चाहिँ कोरिया चाहिँ पुग्थ्यो यार। तर पनि बिहे गरेर पनि केही बिग्रेको त छैन कि, एकदम लक परेको छ। हो भनेको यार, म लगभग मैले कोरियन क्लास मैले 3 महिना लियो होइन, 3 महिनामा म यति पर्फेक्ट भएको थियो कि यति पर्फेक्ट भएको, लगभग मैले सबैको नामहरू लेख्न सक्थ्यो कोरियनबाट। अहिले मलाई आउँदैन, मैले लगभग भन्न चाहिँ आउँछ, लेख्न चाहिँ मलाई आउँदैन त्यति। उठ्थ्यो यार छोरा, कोरिया पुग्थ्यो, बिहे नगरेको भयो यार। अहिले त लाइसेन्स मात्रै छ मेरो, अरू केही छैन। ऊ मेरो लाइसेन्स यहीँ छ, ऊ खेल्नुपर्ने र के खेल्छ हो यस्तो यस्तो छ साथी। ल हाम्रो चाहिँ अब खाना पाकिसक्यो, खाना खाने कार्यक्रम अब सुरु हुन लागिसक्यो। यता बाजेको अब माथि चढ्नु पर्ने रे, ढाड दुख्ने कार्यक्रम छ रे बुवाको, होइन बुवा? ल अब तपाईँहरू बुवाको त्यसरी चढ्नुहुन्छ त पाप लाग्छ के के भन्नु होला, ल त्यस्तो चाहिँ नसोच्नु होला। अब बुवालाई हामी मालिस गर्ने, बच्चै बेलामा हामी अझ यो ढाडमा हिँड्थ्यो, छोरी पनि हिँड्छ। अब सानो यहाँ माथि हिँड्नु त बाजेको, यहाँ माथि हिँड्यो भने चाहिँ बाजेलाई सन्चो हुन्छ अरे, होइन बुवा? हाँ फेरि मलाई गाली आउला नि तपाईँको ढाडमाथि चढ्यो भनेर। हाँ ए आए मलाई आउँछ। ए ल ल के फरक पर्दैन ल। मेरो बुवाको अब ल साथीहरू, बुवाको अब ढाड दुख्ने मेन समस्या भनेको यहीँनिर, ल यहीँनिर यहीँनिर हो। ल ल चढाउँ सानो, आऊ बाउ छोरी मिलेर चढ्ने बाजेको। ल त्यही त मजा हुन्छ अरे क्या बुवालाई। ल ल हामी ल आऊ मुना भाइ यहाँसम्म, अब खाना खाने हामी। कम भयो? ए अलिकति गाह्रो भयो। ल अब बुवालाई चढ्नु भन्नुहुन्छ बुवाले। ल ल अब बुवाको मेन समस्या भनेको ढाड दुख्ने समस्या मेन। अब ढाड दुख्ने अब ल हराउँछ होला एकछिनमा। ल भयो बुवा, भयो ल, भयो भयो ल। आमा चामलको भात पाक्यो त, उहिले त यस्तो भन्थ्यो होला है। खानु न ढिँडो रे हो बुवालाई त ढिँडो, हिजो बेलुकाको ढिँडो भनेपछि बुवालाई यति ढिँडो मनपर्छ, ढिँडो लभर। छोरीलाई अलिक भित्रभित्रको हाल्नु आमा, अलि भित्र। ओइ यसले बुलु मारेको अघि किरा मारेको, किरा मारेको, हात कुलु कुलु गर्न जाऊ, जाऊ मम्मीसँग जाऊ, जाऊ।
किरा नै किरा आउँछ अहिले, हुन्छ?
आमा के के छ हो तरकारी?
आऊ सानो।
यसो हेरौँ न। आहा, कस्तो खान मन लाग्यो आमा मलाई त। ओहो।
सानो यहाँ नि यहाँ।
ओइ, हात धुन लैजाऊ न मुना, त्यसले किरा मारेको अघि।
आऊ छोरी, आउँछ।
छिटो, छिटो।
गरेर आउँछ ल।
किरा त जिउँदै मारिदिएको यसले। ल अरे, जाऊ जाऊ जाऊ।
रिसाएर गएको रहेछ है।
ल, अब हाम्रो हिजो रातिकै गुन्द्रुकको अचार साथीहरू हेर्नु होला। तपाईँहरू सबैजना म एकचोटि भन्छु है साथीहरू, जतिजना हाम्रो भिडियो अहिले हेर्दै हुनुहुन्छ, तपाईँहरू जतिजनाले हेर्दै हुनुहुन्छ, प्लिज एकचोटि फेसबुकमा पनि जोइन होला। हाम्रो फेसबुक नाम, फेसबुकमा पनि नाम एउटै छ है। हाम्रो युट्युबमा जे छ फेसबुकमा पनि त्यही छ। 1,11,000 सब्सक्राइबर फलोवर्स छ सबैजना। हाम्रो एउटा मात्र आइडी 1,11,000 छ। सो सबैजना एकचोटि फेसबुकमा पनि भिजिट गर्नु होला, किनभने फेसबुकमा डेली भिडियोहरू आएको हुन्छ, रिल्स भिडियोहरू आएको हुन्छ, युट्युबमा भन्दा पनि धेरै भिडियोहरू आएको हुन्छ। सो सबैजना फेसबुकमा पनि जानु होला। युट्युबबाट जतिजना जानुहुन्छ, मैले अघि भर्खरै राखेको भिडियोमा कमेन्ट गर्नु होला है त, सबैजनाले युट्युबबाट आएको भनेर, हेर्न आएको भनेर। मनोज मुना छ है फेसबुकमा पनि। सानो बस्नु यता, सानोलाई खोइ कुन छ? हात धोएको छैन, धोइँदैन हो।
मार्नु पर्यो नि पानी लाउँदा धामे मान्छेलाई। आऊ रिसा गएर मलाई भरि पानी गरिदिउँ।
तिम्रो बोल्ने ढङ्ग त्यही हो, तिम्रो बोल्ने ढङ्ग त्यही हो।
गरिदिउँ। तर
अरे सम्झाउँदैन कि छोरीलाई के गर्ने, सम्झाएर खुवाउने हो नि त। बोल्ने ढङ्ग हेर न यसको, कति सिकाउनु पर्ने, मायाले पो भन्नुपर्छ।
आँखाभरि आँसु भइसकेको थियो सानो।
भनेर मुना, मुना मैले तिमीलाई गाली गरे जस्तो हुन्छ होइन? हेर यता सुन, बोल्ने ढङ्ग भनेको राम्रो हुनुपर्छ कि, राम्रोसँग बोल्नुपर्छ कि, सबैसँग राम्रोसँग बोल्नुपर्छ।
ल त्यही खाएर हिँड्नु है।
रिसाएर ठुस्स परेर झर्केर हुँदैन नि त। ल आमा, हाम्रो बुवाको आमा खानेकुरा हेर्नु न, कस्तो खाउ खाउ लाग्यो यहाँ मलाई त कसम यार। छ्या छ्यारी हो, कस्तो खाउ खाउ मन लाग्यो कि। छोरीलाई यतै बसाउनु है। कसलाई आमा यो? मलाई चाहिँ अहिले नै नबसाल्नु है, मैले अघि नै भनेको म त बाख्रा लिनु जानु पर्यो।
बसालेको।
बसालेको होइन, कहाँ बसालेको, सरी है, पस्किएको, नपस्किनु है मलाई। आमा खानु तपाईँ, यो तपाईँलाई, त्यो छोरीलाई, यो बुहारीलाई, यो नातिनीलाई। म अहिले एकछिनपछि खाने। ल यो उसलाई नै दिनु, दिनु, बरु निकाल्नु के। ल नमस्ते गरौँ न। ल बुवा नमस्ते। ल लासो फ्याफुल्ला। ल छोरीलाई यो हो सानो, यता आउनुहोस्, यता आउनुहोस्, बाजेसँग आउनुहोस्। ल बाजेसँग आएर खानुहोस्। ल ल ल आऊ सानो आउनुहोस्, आऊ यहाँ बस, आऊ मुटु आऊ। ल खानुहोस् है, खानुहोस् है। ओए मुना, मोबाइल हेर्ने बानी नगर ल, मोबाइल हेर्ने बानी नगर ल। हात खुलो खुलो गर्न जाऊ एकचोटि। तिम्रै यो पानी हालेर पखाल्थ्यौ न एउटा।
यो बिको।
एउटा दाहिने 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 हात खोइ, दाहिने ल। हो त्यसले हो। ल भयो भयो, छोडिदेऊ ल। बेबीको कुन अचार? अचार हाल्नु रे क्या बुवा, अलिकति यता हालिदिनु न छेउमा। ल ल ल खानु। ल thank you, thank you बाजे भन्नु। ल ल खाँदै गर्नुहोस्। ल चिल्लो पनि ल्याउँछ, यसलाई सबै मोल्नु पर्ने है। उसले नै छिल्दो भनेको देखेन। ओहो, यसलाई मोल्यो भनेको मुना, तिमी कहाँ बस्छ यार? छोरीसँगै बस्नुपर्छ नि यार खाने बेला त। वास्तै गर्दैन यार यसले त छोरीलाई। छोरीलाई वास्ता गर्नुपर्छ नि। आमा के भन्नुभएको?
बुहारीलाई उचाल्ने काम नगर्नु के तपाईँ। होइन होइन, बुहारीलाई उचाल्ने काम भयो त्यो। यो म खाँदिनँ लो, खाँदिनँ लो, यो म खाँदिनँ क्या आमा, एकछिनमा खान्छु भनेको के। कस्तो दबाई, म एकछिनमा खान्छु के। होइन, त्यही त उसले फुक्का तरकारीसँग खाएको छैन के। हो, त्यस्तो गरिदेऊ न। ल ल ल ल, गर्नुहोस्, मम्मीलाई नदिने होस्। ल ल, यहाँ राख ल डगीलाई पनि। होइन, खानुहोस् खानुहोस् छोरो, खानुहोस्। मोटु यहाँ हेलो गाइज पनि गर्ने, यहाँ भिडियो गर्दैछ बाबाले। मस्त खाँदै हुनुहुन्छ। ल ल साथीहरू, अब हामी खाना खाएर अब इन्ड हुन्छौँ है साथीहरू। एकछिन रोक्नु होला, म पनि खाना खाने। मेरो छोरीलाई खुवाउनुपर्छ पहिला चाहिँ, मस्त तरिकाले मेरो छोरीलाई खुवाउने अनि मात्र बाउ खाने। छोरीले खाएन भने बाउले पनि नखाने, त्यस्तो हो कि म चाहिँ। ल सो साथीहरू, धेरैजनाले लङ भिडियो चाहियो, लङ भिडियो चाहियो भनेर भन्नुभएको थियो। आजको भिडियो लाग्छ मलाई एकदम लङ भएको छ, रमाइलो पनि भयो होला तपाईँहरूलाई, आशा छ एकदम रमाइलो गर्नुभयो होला, रमाइलो मान्नुभयो होला आजको भिडियो हेरेर। सो रमाइलो मान्नुहुने सबैजनाले एकचोटि लास्टमा कमेन्ट गरिदिनु होला। सधैँ नै यस्तै भिडियो ल्याउनको लागि तपाईँहरूले नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला है त। ल अब भोलिको भ्लगमा आउनेछु, उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई तपाईँहरूले मलाई बिदा दिनुपर्ने हुन्छ, हाम्रो परिवारलाई बिदा दिनुपर्ने हुन्छ। ओके, बाई बाई सम्पूर्णलाई, लभ you all.